बताऊ मलाई, सुन्दरपुर गाउँमा भएको बच्चा कसको हो? तिमी मेरो जीवनमा आउनुभन्दा पहिला तिम्रो जीवनमा को आएको थियो? बताऊ मलाई प्लिज कुसुम। तिमीसँग म प्रति अलिकति पनि सहानुभूति छ भने मलाई बताऊ। म सहन सक्दिनँ अब, मलाई साह्रै गाह्रो भइसक्यो, मलाई बताऊ।
मोहन थियो उसको नाम। उसको र मेरो प्रेम प्राकृतिक थियो, न कुनै स्वार्थ, न कुनै अपेक्षा। आत्मादेखि पलाएको थियो उसको र मेरो माया। नसोचौँ भन्थ्यो, सोचिरहन्थ्यो दिमागले। नदेखौँ भन्यो, देखिरहन्थे यी आँखाले। नसम्झौँ भन्यो, सम्झिरहन्थ्यो मनले। सुरुवाती दिनमा पराई लागे पनि बिस्तारै आफ्नो लाग्न थालेको थियो ऊ। 6 महिने काज लिएर आएको थियो ऊ पाल्पाबाट त्यो गाउँमा।
मेरा औला तिम्रो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
हृदयदेखि धड्कन बिच सासु फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, त्यो दिलले चुप छ, यो दिलले चुप छ,
यो दिल चुप छ, त्यो दिल चुप छ।
तिम्रा औला मेरो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
अरू दिन हाम्रो लागि खास नभए पनि त्यो साँझको भेट खास थियो हाम्रो लागि।
मनको कुरा मनमै राखे गाह्रो हुन्छ भन्छन्।
तपाईँलाई मेरो मनको कुरा चाहिँ किन चाहियो नि?
यो गाउँमा मलाई सबभन्दा बढी बुझ्ने तिमी छौ र तिमीलाई बुझ्ने म। आँखामा छल्किसकेछ, पोखिदिए हुन्छ।
होइन, कुसुम कता गइछ? यहाँ चिया बनाएर बाँड्नु पर्ने।
कुसुम, म तिमीसँग प्रेम गर्छु, के तिमी गर्छौ? म तिमीसँग बिहे गर्न चाहन्छु।
काकी, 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 दुध ल्याएर राखिदिएको छु है।
काकी त हुनुहुन्न त, घरमा त म एक्लै छु। अनि
दुध ल्याइदिएको थिएँ, काकीलाई भनिदिनु होला। अहिले काकी आउनुहुन्छ,
आउन त्यो,
मन डराएको छ।
तर आउन त्यो।
म बिना रहन सक्नुहुन्छ?
तिमी सक्छौ? घर जान्छु र सबै कुरा मिलाएर म फेरि फर्कन्छु।
नत्र मलाई गाह्रो हुन्छ।
सजिलो त मलाई पनि कहाँ छ र। विश्वास गर, म गएर सबै मिलाएर बाबा लिएर फेरि फर्कन्छु।
छिटो गएर आउनु।
हस्।
चिताएको सबै राम्रो भएर पुगोस्, भगवान्ले रक्षा गरून्।
शुभ शुभ होस्, शुभकामना होस्।
कुसुम, घर हिँड, म तिमीलाई तिम्रो बाबासँग आजै मागेर लैजान्छु।
नै मोहन, हामीले समाजको पनि ख्याल गर्नुपर्छ। म पर्खिरहन्छु, बरु बाबालाई लिएर छिट्टै आउनु।
म गएको भोलिपल्टै फर्किन्छु।
मलाई विश्वास छ तपाईँको उपहार मेरो पेटमा छ।
म जान्न, बरु बाबालाई म यतै बोलाउँछु।
तपाईँ आफै गएर बाबालाई लिएर आउनु र बाबालाई यता बोलाउनुमा फरक छ। केही ढिला हुँदैन, ढुक्क हुनुहोस्, म यहीँ छु।
म गएर आउँछु, आफ्नो ख्याल राख्नु, म छिट्टै आउँछु।
त्यसपछि कृषकको बक्यौदा रकम सरकार आफैले बेहोर्ने कुरा कृषि मन्त्रीले पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको छ। अब एउटा दुखद खबर। आज दिउँसो काठमाडौँबाट पोखरा जाँदै गरेको जीप ढुङ्गेभिरमा दुर्घटना हुँदा जीपमा सवार 6 जना मध्ये 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु भएका मध्ये एकजनाको मात्रै शनाखत भएको चितवन प्रहरीले जनाएको छ। शनाखत हुनेमा ढुङ्गे अड्डा पाल्पा बस्ने वर्ष 29 का मोहन शर्मा रहेका छन्। मोहन शर्मा यसअघि मकवानपुर सुन्दरनगरमा काजबाट घर फर्कँदै थिए।
कुसुम, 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 के भयो? के भयो? भन त के भयो? के भयो बोल्न?
मोहन सरको एक्सिडेन्टमा मृत्यु भएछ।
हे भगवान, राम्रा मान्छेलाई कुरा के हो? प्रष्ट भन। कुरा के हो प्रष्ट भन, स्पष्ट भन के हो कुरा? तँलाई कुलङ्गार, अब यो समाजमा कुन मुख देखाएर हिँड्छस्? आफन्तलाई के जवाफ दिन्छस्? त आफू त गइस गइस, मलाई समेत यो समाजमा शिर ठाडो पारेर हिँड्न नदिने भइस होइन? ल हिँड, हिँड, अहिले हिँड, हिँड, हिँड।
नै जान्न, कहाँ लैजान आँट्नुभयो?
बच्चा फ्याँक्न।
किन फ्याँक्नु भयो बच्चा? के भुल छ यसको? अनि मेरो के भुल छ? कसैलाई माया गरे, मन पराए, यसलाई म भुलको नाम दिउँ? नियत होइन, नियतिले नै ठग्यो बाबा मलाई त।
त पहिले आफू गल्ती गर्छेस् अनि त्यही गल्तीलाई सही साबित गर्ने हिम्मत गर्छेस्।
कसरी नगरौँ बाबा, मैले त माया गरेको थिएँ, भयो माया। माया कसरी गलत हुन सक्छ? मायाको निशानी कसरी गलत हुन सक्छ? एउटी आमा भन्दै गरेको नारी कसरी गलत हुन सक्छ? म कसरी घृणाको पात्र बने? म कसरी मायाको योग्य भइन? भन्नुहोस् त बाबा।
बाउ बिनाको बच्चा खुमाएर लोक किन हँसाउन खोज्छस्?
अनि के गरौँ त? के गरौँ? बाउ खोज्दै कहाँ जाउँ म? 9 महिना कोखमा राख्ने म, जन्माउने, हुर्काउने, बढाउने म, अनि यसलाई किन बाउको नाम चाहियो? म यो बच्चा फ्याँक्दिनँ बाबा। समाज, आफन्त, इष्टमित्रको अनुहारभन्दा एउटी आमालाई यसको प्राण ठुलो छ। होइन भने यो कोपिलामै निमट्नु अघि मेरो प्राण लिनुहोस्, तर म यो बच्चा फ्याँक्दिनँ। बिन्ती बाबा, मलाई बच्चा फ्याँक्न नभन्नुहोस्।
यति ठुलो पीडा थेग्नु परेछ दाइ। कुसुमलाई मैकै पठाइदिनुहोस्। कमसेकम कुसुम मेरो घरमा आयो भने हजुरको झल्को त देखाउँछ उसले। अब बाँकी जे हुन्छ म सम्हालिहाल्छु नि दाइ।
म उसलाई त्यसै भएर सम्झाएर पठाउँछु।
कि कुसुमलाई लिन मै आऊँ?
पर्दैन पर्दैन, बरु बस पार्कसम्म चाहिँ लिन आउनु। हुन्छ, म त्यसै गर्छु। अहिले फोन राखेँ। आफ्नो लागि मात्र होइन, अरूका लागि पनि सोच्नुपर्छ। आफ्नो भाग्यको नियत आफै भोग।
मैले मेरो पास्ट बताउन खोज्दा तपाईँले सुन्न मान्नु भएन। हतारमा हात माग्न आउँदा म रिसाएकी थिएँ। मेरो पास्टको रियाक्सन थियो त्यो। मेरो विगत बताउनलाई मैले तपाईँलाई जित्न सक्नु पर्थ्यो। त्यो ठुलो गल्ती मबाट भयो। थाकिसकेकी थिएँ म। भाग्यमा तपाईँ चौतारी बनेर आइदिनु भयो। बिसाउन मन थियो। तपाईँकै अगाडि छु म। गल्ती भएकै हो, जे सजाय दिनुहुन्छ थाहा पाउला।
जे हुनु भइसक्यो, सत्यलाई स्वीकार गर, होइन भने अझै पीडा हुन्छ।
समस्या तिमीहरूको बच्चाको हो। अब यसरी जीवन त चल्दैन। पीडा हुन्छ भनेर जीवन चलाउन पनि त छोड्दैनौँ हामी। जीवनमा अधिकांश समस्या हामी आफैले रोजेका हुन्छौँ र यसबाट मुक्ति पनि हामी आफैले रोज्नुपर्छ।
जीवनलाई सही ट्र्याकमा हिँड्नको लागि जुन कुराले पीडा दिन्छ त्यसलाई सहजै स्वीकार्नुपर्छ, अनि मात्र जीवन नर्मल हुन्छ। यो घरमा एउटा बच्चा आयो भनेदेखि सबै कुरा सहज हुन्छ भन्ने हामीलाई लागेको छ।
बस यहाँ। तिमीहरूले हामीलाई केही भन्नु पर्दैन। गएर खुरुक्क बच्चा लिएर आऊ।
यसको मतलब मम्मी बाबालाई पनि मेरो बारेमा थाहा भइसकेछ। कतै मम्मीले मेरो आफ्नै बच्चा लिएर आऊ भनेको त होइन?
मेरा बुवा आमाले कति सजिलै भनिदिनु भयो यार, बच्चा लिएर आऊ भनेर, कति सजिलै। कुसुमका गल्तीहरूमा सही छाप गरिदिनु पर्ने हो मैले। म पुरुष हुँ, सहन सक्दिनँ यार। ताकि उसको गल्तीहरू सबै लुकाउन सकूँ म। त्यो हिम्मत छ र ममा? छैन, म सक्दिनँ।
भाउजूलाई धेरै हेला गर्थिस् नि, खुब कमजोर ठान्थिस्, तर त आज आफै गलत भएको कुरा थाहा पाइस् होइन?
के भन्न खोजेको तैँले?
नारीको कन्भिन्सिङ पावर देखिस्? यति ठुलो घटनामा पनि आफ्नो सासु ससुरालाई कन्भिन्स गराउने नारीलाई कहिले पनि अन्डर एस्टिमेट नगर। It's okay यार, छोडिदे। जिन्दगीलाई धेरै कम्प्लिकेटेड नबना। सक्छस् भने बुवा र आमाको कुरालाई स्वीकार। एउटा साथीको नाताले यही सल्लाह छ तँलाई।
हाम्रो पनि बच्चा भइरहेको छैन, के गर्नु पर्दैन तिमीले?
गर्न त गरिरहेकै छु नि, जति गरे नि भइरहेको छैन, त्यसमा मेरो के दोष?
मैले त्यसरी भन्न खोजेको हो। कस्तो बुझेर पनि बुझ पचाएको जस्तो गर्छ भनेको जहिले पनि। अहिले अर्कैसित जान्छु चेक गर्ने, ठिक्क पर्छ। सातो लिने मेरो राम्रोसँग सोद्धा पनि दिँदैन, त्यही भुइँमा मुन्डी राख।
बाबा मम्मीले त्यत्रो ठुलो मन गरेर बच्चा ल्याऊ भन्नुभएको छ, हामी किन सानो मन गर्ने? विगतलाई बिर्सेर अगाडि बढौँ। समयले पनि त साथ दिएको छ। बच्चा ल्याउँ विजय। बाबा मम्मी हामी सबको खुसीको लागि।
म एकचोटि राम्ररी कुरा गर्छु बुवा मम्मीसँग।
फेरि दूरी बढाउने कुरा गर्नुभयो। बच्चा लिएर आउँदा यो घर घर रहन्छ भने तपाईँ त्यति गर्न सक्नुहुन्न? मेरो लागि नभए पनि बाबा मम्मीको लागि।
तिमी कुन अध्यायको पाना पल्टाउँदैछौ थाहा छ तिमीलाई?
बाबा मम्मी र उहाँको पर्मिसन पाइसकेँ मैले। अब म कसैको सुन्दिनँ।
ठिक छ छोरी, यदि यो निर्णयले तिमी र तिम्रो परिवार खुसी हुन्छ भने हामी त माइती हो, तिम्रो खुसी नै हाम्रो खुसी।
भाग्यले मलाई न्याय गर्यो या अन्याय, गुनासो गर्दिनँ। कोखबाट छुटेपछि न त छुन पाएँ न त भेट्न नै। आज भाग्यले फेरि मलाई उसँग भेट्ने अर्को मौका दिएको छ। मेरो बच्चा कहाँ छ बाबा?
सुन्न सक्छौ तिमी? तिम्रो बच्चा मोहनसँग छ।
शरीर अडिन नसक्ने अवस्थामा मोहन तिम्रो सामु कसरी आओस्? ऊ लाचार थियो, तर ऊ गुणी थियो। उसले आफ्नो पीडा तिमीलाई देखाउन चाहँदैन थियो।
अबको मेरो भाग्यमा कुसुमलाई सामेल गराउनुहुन्न। हाम्रो छोरीको कारणले उसको जीवन त बिथोलिनु भएन नि काका। बिन्ती छ, मलाई सहाराको लागि मेरो छोरी दिनुहोस्। एउटा वचन पनि दिनुहोस्, म जिउँदो छु भनेर कुसुमलाई कहिले थाहा नहोस्।
कुसुमले बच्चा खोइ भनेर सोधे के जवाब दिउँ?
भाग्यले भेट गराए त ठिकै छ, तर छोरीको कारणले उसको आउने दिन त अभागी हुनु भएन नि। सुनाइदिनुहोस्, आफ्नैसँग छ, खुसी छ।
म सबै सम्झौता गरौँला। मेटिएको घाउ बल्झियो त्यो पनि सहौँला। यदि उसले मलाई साँच्चीकै माया गरेको हो भने मेरो माया फर्काइदियोस्, मेरो बच्चा फर्काइदियोस्।
मोहन बाबु, यो समयको शक्ति पनि असीमित छ। जुन कुरा हामीले सुख भन्ठान्छौँ त्यो दुःख पनि हुन सक्छ, र जुन कुरा हामीले दुःख भन्ठानिरहेछौँ त्यो सुख पनि हुन सक्छ।
वचनबाट पछि हट्न पाउनुहुन्न तपाईँ।
मैले तिमीसँग नानी माग्यो भने तिमीलाई लाग्छ तिमी पीडामा पर्नेछौ। आफ्नो मनलाई सोध, उसले आफ्नो आमा पाइन भने उसको हक खोसेर तिमी खुसी हुन सक्छौ र? फेरि मैले तिमीबाट बच्चा फिर्ता माग्न खोजेको होइन। एउटा आमाको माया, आमाको वात्सल्य फिर्ता मात्र चाहेको हो। आज कुसुमलाई आफ्नो बच्चा फिर्ता गर्ने राम्रो मौका मिलेको छ। यो मौका हामीले गुमाइदिनु हुँदैन। फेरि हामी दुवैलाई थाहा छ हामी कुसुमलाई कति माया गर्छौँ भनेर। म बुवा भएर तिमी प्रेमी भएर।
तपाईँले त मेरो प्राण नै माग्नुभयो। मेरो प्राण लिएर कुसुमलाई खुसी मिल्छ भने त्यो पनि ठिक छ, तर एउटा वचन दिनुहोस्, कुसुमले मलाई कहिले नभेटोस्।
तपाईँ मेरो मम्मी हो?